इपिएस पढिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूमा आजको अर्को भिडियोमा 안녕하세요। आजको भिडियोमा हामीले च्याप्टर 29 का सम्पूर्ण मिनिङ लिएर उपस्थित भइसकेका छौँ। खानुङसङ भनेको सम्भावना, खानुङसङ भनेको सम्भावना। अनि खोङखोङ सेङवाल लेजल भनेको सार्वजनिक जीवनको शिष्टाचार, खोङखोङ सेङवाल लेजल भनेको सार्वजनिक जीवनको शिष्टाचार। अनि खोङखोङ सिसल भनेको सार्वजनिक सुविधा, खोङखोङ सिसल भनेको सार्वजनिक सुविधा। अनि खोङखोङ छाङसो भनेको सार्वजनिक स्थान, खोङखोङ छाङसो भनेको सार्वजनिक स्थान। खुयक भनेको क्षेत्र, खुयक भनेको क्षेत्र। खानुङसङ सम्भावना, खोङखोङ सेङवाल लेजल भनेको सार्वजनिक जीवनको शिष्टाचार, अनि खोङखोङ सिसल भनेको सार्वजनिक सुविधा, अनि खोङखोङ छाङसो भनेको सार्वजनिक स्थान। खोङखोङ छाङसो भनेको के रहेछ? सार्वजनिक स्थान। अनि खुयक मिन्स क्षेत्र, खुयक भनेको क्षेत्र। अनि खुहादा भनेको माग गर्नु, खोज्नु, खुहादा मिन्स के रहेछ? माग गर्नु, खोज्नु। अनि खुम्यान खुयक भनेको निषेधित धुम्रपान क्षेत्र, खुम्यान खुयक भनेको निषेधित धुम्रपान क्षेत्र। खिल भनेको बाटो, खिल भनेको बाटो। नेम्से भनेको गन्ध, नेम्से भनेको गन्ध। थारिरुल कोको आन्ता भनेको खुट्टा खप्ट्याएर बस्नु, थारिरुल कोको आन्ता भनेको खुट्टा खप्ट्याएर बस्नु, उपर खुट्टी लाएर बस्नु भन्ने है त। खुवादा भनेको माग गर्नु, खोज्नु। खुम्यान खुयक भनेको निषेधित धुम्रपान क्षेत्र। खिल भनेको बाटो, नेम्से भनेको गन्ध, थारिरुल कोको आन्ता भनेको खुट्टा खप्ट्याएर बस्नु, उपर खुट्टी लाएर बस्नु। अर्को छ थाम्बे खोङछोरुल फरिदा भनेको चुरोटको ठुटालाई चाहिँ फाल्नु भन्यो। थाम्बे खोङछोरुल भन्यो, थाम्बे कोङछोरुल फरिदा भनेको चुरोटको ठुटा फाल्नु। थाम्बेरुल फ्युदा चुरोट खानु। अनि थौक भनेको अझै, थौक भनेको अझै, थौक भनेको अझै। थोसोग्वान भनेको पुस्तकालय, थोसोग्वान भनेको पुस्तकालय। थुल्गो मक्ता भनेको बोकेर खानु, थुल्गो मक्ता भनेको बोकेर खानु। अनि तदुल्दा भनेको अनि थुल्गो मक्ता भनेको बोकेर खानु। अनि थाम्बेरुल कोक्चोरुल फरिदा भनेको चुरोटको ठुटा फाल्नु, थाम्बेरुल फ्युदा भनेको चुरोट खानु, चुरोट पिउनु। अनि थौक भनेको अझै थप भन्ने अर्थ दिन्छ भने थोसोग्वान भन्छ पुस्तकालय। अनि थुल्गो मक्ता भनेको बोकेर खानु, थुल्गो मक्ता भनेको बोकेर खानु, उठाएर खानु भन्ने अर्थ है त। तदुल्दा भनेको हल्ला गर्नु, तदुल्दा मिन्स हल्ला गर्नु। तो माने पनि फेरि, तो माने पनि फेरि। अनि तुय थानिदा भनेको दौडधुप गर्नु, तुय थानिदा भनेको दौडधुप गर्नु। मन्ज मिन्स पहिला अघि, मन्ज मिन्स पहिला अघि। अनि मन्ज शिक्षा हादा भनेको अघि खाना खानु अघि। अब के रहेछ? तदुल्दा मिन्स हल्ला गर्नु, तो माने पनि फेरि। अनि तुय थानिदा भनेको दौडधुप गर्नु, तुय थानिदा भनेको दौडधुप गर्नु। मन्ज भनेको पहिला। अनि मन्ज शिक्षा हादा भनेको खानु खानुभन्दा अघि, खाना खानु अघि भन्ने अर्थ दिँदो रहेछ है त। अर्को छ मुदाङ होइदानुल हादा भने, मुदान होइदानुल हादा भनेको सडक काट्ने नियम उल्लङ्घन गर्नु। मुदान होइदानुल हादा भनेको जेब्रा क्रसभन्दा अरू ठाउँबाट चाहिँ बाटो पार गर्नु भन्ने अर्थ हुन्छ है त। अनि मुलगनुल भने मुलगनुल छुदा भनेको सामानलाई दिनु, मुलगनुल छुदा सामान दिनु। मिसुलग्वान भनेको कला प्रदर्शनी, कला सङ्ग्रहालय, मिसुलग्वान भनेको कला प्रदर्शनी, कला सङ्ग्रहालय। फाङमुलग्वान भनेको सङ्ग्रहालय, फाङमुलग्वान भनेको सङ्ग्रहालय। अनि फानमारुल हादा भनेको अनौपचारिक रूपमा बोल्नु भन्यो, फानमारुल हादा भनेको अनौपचारिक रूपमा बोल्नु। अनि मुदाल होइदाङुल हादा भनेको जथाभावी जेब्रा क्रसको बाटो काट्नु। मुन्दा अनि मुलगनुल छुदा भनेको सामान दिनु। मिसुलग्वान भनेको कला प्रदर्शनी, कला सङ्ग्रहालय। अनि फाङमुलग्वान भनेको सङ्ग्रहालय। अनि फानमुल हादा भनेको के? फानमारुल हादा भनेको अनौपचारिक रूपमा बोल्नु भनेर भनेको छ। अनि फापखुरुत भनेको भातको भाँडो अथवा भातको भाँडो भने फापखुरुत भनेको भातको भाँडो। अनि फेरे ख्यादा, फेरे हादा भनेको ख्याल गर्नु, फेरे हादा भनेको ख्याल गर्नु, फेरे हादा भनेको ख्याल गर्नु। अनि फल्लिदा भनेको खोल्नु, फैलाउनु, फट्टाउनु भन्ने, फल्लिदा भनेको खोल्नु, फैलाउनु, फट्टाउनु। फिल्लिदा भनेको सापटी लिनु, उधारो लिनु, फिल्लिदा भनेको सापटी लिनु, उधारो लिनु। अनि सेचिगी हादा, सेचिगी हादा भनेको लाइन तोड्नु, सेचिगी हादा मिन्स लाइन तोड्नु। फापखुरुत भनेको भातको भाँडो। अनि फेर्रे हादा भनेको ख्याल गर्नु। अनि फल्लिदा भनेको खोल्नु, फैलाउनु, पट्टाउनु। अनि 빌리다 भनेको सापटी लिनु, उधारो लिनु। अनि सेचिखी हादा, सेचिगी हादा भन्छ लाइन तोड्नु भन्ने अर्थ दिन्छ। अनि सोरिरुल नेदा भनेको आवाज निकाल्नु, सोरिरुल नेदा भनेको आवाज निकाल्नु। अनि सोनुल हुन्दुल्ता भनेको के? हात हल्लाउनु, सोनुल हुल्दुल्ता भनेको हात हल्लाउनु। अनि सुचरुल खाता थुल्दा भनेको चम्चा र चपस्टिक सँगै उठाउनु, सुचरुल खाती थुल्दा भनेको चम्चा र चपस्टिकलाई सँगै उचाल्नु। सिकुरप्ता भनेको हल्ला हुनु, कोलाहल हुनु, सिकुरप्ता भनेको हल्ला हुनु, कोलाहल हुनु। अनि सिनहोरुल उइबाङ हादा, सिनहोरुल उइबाङ हादा मिन्स ट्राफिक सङ्केत उल्लङ्घन गर्नु। अनि के रहेछ? सिनोरुल उइबाङ हादा मिन्स ट्राफिक सङ्केत उल्लङ्घन गर्नु। सोरिरुल नेदा भनेको आवाज निकाल्नु, सोनुल हुन्दुल्ता भनेको हात हल्लाउनु। सुतकरा अनि सुचरुल खाती थुल्ता भनेको चम्चा र चपस्टिक सँगै उठाउनु। सिकुरप्ता भनेको हल्ला हुनु, कोलाहल हुनु। सिनोरुल उइबाङ हादा भनेको ट्राफिक सङ्केत उल्लङ्घन गर्नु भनेर भनेको छ। अनि सिल्सु भनेको गल्ती, मिस्टेक, सिल्सु भनेको के हो? गल्ती, मिस्टेक। अनि याक्छा भनेको संक्षेप अथवा कमजोरी, कमजोर व्यक्ति। याक्छा भनेको के रहेछ? याक्छा भनेको संक्षेप, कमजोरी व्यक्ति। अनि एगुत नादा भनेको नमिल्नु, विपरीत हुनु। एगुत नादा भनेको के? नमिल्नु, विपरीत हुनु। अरुण भनेको अङ्ग्रेजी, अरुण भनेको अङ्ग्रेजी। यङवागन भनेको फिल्म हल, यङवागन भनेको फिल्म हल। सिल्सु गल्ती। अनि याक्जा मिन्स संक्षेप, कमजोर व्यक्ति। एगुत नादा भनेको नमिल्नु, विपरीत हुनु। अरुण भनेको अङ्ग्रेजी, यङवागन भनेको चाहिँ फिल्म हल। अनि एजल भनेको शिष्टाचार, एजल भनेको के? शिष्टाचार। अनि ओरेन मानिदा, ओरेन मानिदा भनेको धेरै समय हुनु। एजल मिन्स शिष्टाचार, ओरेन मानिदा मिन्स धेरै समय हुनु। यङसाङ हादा भनेको अनुरोध गर्नु, यङसाङ हादा भनेको अनुरोध गर्नु। अनि उमु भने युमु भनेको हुनु वा नहुनु, युमु भनेको हुनु वा नहुनु। अनि उम्सिगुल फानी फादा भने उम्सिगुल उम्सिक मुरुल भने उम्सिक मुरुल फानी फादा भनेको खाना र पेय पदार्थ भित्र्याउनु। उम्सिक मुरुल फानी फादा भनेको के? फानी फादा भनेको खाना र पेय पदार्थ भित्र्याउनु। एजल मिन्स शिष्टाचार, ओरेन मानिदा भनेको धेरै समय हुनु। एजङ हादा भनेको अनुरोध गर्नु। अनि युमु भनेको हुनु नहुनु। अनि उम्सिक मुरुल फानी फादा भनेको के हो भने खाना र पेय पदार्थ भित्र्याउनु भन्ने अर्थ दिन्छ। इरुदा मिन्स छिटो हुनु, पुग्नु, वर्णन गर्नु। इरुदा मिन्स के? छिटो हुनु, पुग्नु, वर्णन गर्नु। अनि इरुमुल पुरुदा भनेको नाम बोलाउनु, इरुमुल पुरुदा भनेको नाम बोलाउनु। इउत भनेको छिमेकी, इउत भनेको छिमेकी। अनि इन्साहादा अभिवादन गर्नु, इन्साहादा अभिवादन गर्नु। इल्साङ सेङवाल मिन्स दैनिक जीवन, इल्साङ सेङवाल भनेको दैनिक जीवन। इरुदा छिटो हुनु, पुग्नु, वर्णन गर्नु। इरुमुल पुरुदा नाम बोलाउनु। इउत भनेको छिमेकी। अनि इन्साहादा मिन्स अभिवादन गर्नु। अनि इल्साङ सेङवाल भनेको दैनिक जीवन, इल्साङ सेङवाल भनेको साधारण जीवन अथवा दैनिक जीवनयापन भनेको छ। इल्साङ भनेको साधारण हुन्छ भने सेङवाल भनेको जीवनयापन अथवा दैनिक जीवनयापन। इन्सानबु भनेको के? गर्भवती महिला, इन्सानबु भनेको गर्भवती महिला। छरी मिन्स ठाउँ सिट, छरी मिन्स ठाउँ सिट। अनि छासे मिन्स स्वभाव भाव, छासे मिन्स स्वभाव भाव। अनि छामकान भनेको एकछिन, छामकान भनेको एकछिन। अनि छन्सी मुरुल, छन्सी फुमुल मान्जिदा भनेको प्रदर्शन सामग्री छुनु, छन्सी फुमुल मान्छिदा भनेको प्रदर्शनका लागि राखेका सामानहरू छुनु भनेको के? छन्सी फुमुल मान्छिदा भनेको प्रदर्शनका सामग्री, प्रदर्शनी सामग्री छुनु। इमसानबु भनेको गर्भवती महिला, छारी भनेको ठाउँ सिट। अनि छासे भनेको स्वभाव भाव, छामकान भनेको एकैछिन। अनि छन्सी फुमुल मान्छिदा भनेको के? प्रदर्शनी सामग्री छुनु। अनि छुचा खुम्जी भनेको पार्किङ निषेध, छुचा खुम्जी पार्किङ निषेध। छुचा हादा पार्किङ गर्नु, पार्क गर्नु। छुरुल सदा भनेको लाइनमा उभिनु, छुरुल सदा मिन्स लाइनमा उभिनु। अनि छोइसोक थोइदा भने, छोइसोक थोइदा भनेको जारी हुनु, चलिरहनु, निरन्तर हुनु। छोइसोक थोइदा भनेको जारी हुनु, निरन्तर हुनु, चलिरहनु। छोइसोक थोइदा भनेको जारी हुनु, निरन्तर हुनु, चलिरहनु। अनि छिजङ थोइदा भनेको तोकिएको हुनु, नियुक्त हुनु। छिजङ थोइदा भनेको तोकिएको हुनु, नियुक्त हुनु।
छिछङ थोइदा भनेको तोकिएको हुनु, नियुक्त हुनु। अनि के अरे छोजा खुम्जी भनेको पार्किङ निषेध, पार्क निषेध। छोचा आधा पार्किङ गर्नु। अनि छोरुल सदा लाइनमा उभिनु। अनि छिसोक थोइदा जारी हुनु, चलिरहनु, निरन्तर हुनु। अनि छिचङ थोइदा भनेको तोकिएको हुनु, नियुक्त हुनु। छिकिदा भनेको पालना गर्नु, छिकिदा भनेको पालना गर्नु। अनि छारे भनेको के पालो, क्रम, समय, चाडपर्वको श्राद्ध। छारे भनेको पालो पनि हुँदो रहेछ, क्रम पनि, समय, चाडपर्वको श्राद्ध पनि छारे भन्ने अर्थ दिँदो रहेछ। अनि छामुल फेत्ता भनेको थुक्नु, छिमुल फेत्ता भनेको थुक्नु। अनि खोरुल फुल्ता भनेको नाक सफा गर्नु, खोरुल फुल्ता भनेको नाक सफा गर्नु। अनि खोतमुल भनेको के नाकको पानी सिकान हो, खोतमुल भनेको नाकको पानी सिगान। अनि फिहादा खोतमुल भनेको नाकको पानी सिगान। सिकिदा छिकिदा भनेको पालना गर्नु। छारे भनेको पालो, क्रम, समय, चाडपर्वको श्राद्ध। अनि छिमुल फेत्ता भनेको थुक्नु, खोरुल फुल्ता भनेको नाक सफा गर्नु, खोतमुल भनेको नाकको पानी सिगान। अनि फिहादा भनेको टार्नु, बच्नु, छल्नु, तर्कनु भने फिहादा भनेको के टार्नु, बच्नु, छल्नु, तर्कनु। अनि फियरुल छुदा भनेको पानी पुर्याउनु, क्षति हानि पुर्याउनु, क्षति पुर्याउनु। फियरुल छुदा भनेको हानि पुर्याउनु, क्षति पुर्याउनु। हानसोनुरु एक हातले, हानसोनुरु एक हातले। हाङसाङ मिन्स सधैँ, हाङसाङ मिन्स सधैँ, हराक मिन्स अनुमति। फियादा भनेको टार्नु, छल्नु, बच्नु, तर्कनु। अनि फियरुल छुदा भनेको के हानि पुर्याउनु, क्षति पुर्याउनु। हानसोनुरु भनेको एक हातले, हानसोनुरु भनेको एक हातले। अनि हाङसाङ मिन्स सधैँ, हाङसाङ मिन्स सधैँ, हराक मिन्स अनुमति, हराक मिन्स अनुमति। युजी मिन्स टिस्यु पेपर, युजी मिन्स टिस्यु पेपर। उन्दुल्ता भनेको हल्लनु, हात हल्लाउनु, उन्दुल्ता भनेको हल्लनु, हल्लाउनु। अनि युबेन खुयक भनेको धूम्रपान क्षेत्र, युबेन खुयक भनेको के रहेछ धूम्रपान क्षेत्र। उन्दुल्ता भनेको हल्लनु, हल्लाउनु। युजी मिन्स टिस्यु पेपर, हराक मिन्स अनुमति। अनि युबेन खुयक भनेको धूम्रपान क्षेत्र, उन्दुल्ता भनेको हल्लाउनु, हल्लिनु, हल्लाउनु, हल्लनु भन्ने अर्थ हुन्छ भने युजी मिन्स टिस्यु पेपर, हराक मिन्स अनुमति। अबको नेक्स्ट भिडियोमा हामी च्याप्टर 30 को सम्पूर्ण मिनिङ लिएर आउनेछौँ। यदि भिडियो मन परेमा एउटा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।